मङ्सिर 11 गते प्रारम्भ भएको प्रधानमन्त्रीजीको तस्बिर टाँगेर सुरु गरिएको यो कस्तो नयाँ युग हो, जुन नयाँ युगमा प्रधानमन्त्रीजीको तस्बिर चाहिँ बिजुलीको पोल पोलमा काठमाडौँ सहरको टोल टोलमा टाँस्न मिल्ने अनि एउटा श्रमिककी छोरीको तस्बिरलाई टाँस्दै गर्दाखेरि च्यातिनु पर्ने र श्रमिकको छोरीको तस्बिर टाँग्नेहरूले चाहिँ प्रहरी लगाएर गिरफ्तार गर्नुपर्ने यो कस्तो नयाँ युग प्रारम्भ भयो। सामाजिक सुरक्षा कोषको सन्दर्भमा मैले थप्नुपर्ने एउटा विषय मात्रै छ। उहाँहरूले यो हामीले गरेको भन्ने ढङ्गले ल्याउनु हो। त्यो भनेको कस्तो हो भने बजारमा कसैले गयो, न्यु रोडको पसलमा गएर नारायण गोपालको गीत खरिद गर्यो, नारायण गोपालको गीत खरिद गरेर आफ्नो घरको आँगनमा ठूलो साउन्ड बक्स लगाएर बजायो नारायण गोपालको गीत, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा भनेर गीत बजायो ठूलो स्वरमा, अनि छानामा उभिएर छिमेकीलाई हात हल्लाउँदै यो त मैले गाएको भन्यो भने जसरी फरक पर्छ त्यही हो यो अवस्था। ट्रेड युनियन काङ्ग्रेसले क्रेडिट पाउने हो, काङ्ग्रेसले क्रेडिट पाउने हो। केपी ओलीजीले यसलाई जसरी लिने प्रयत्न गर्नुभयो यसबाट हामी प्रष्ट हुनुपर्छ। अर्को मैले तपाईँहरूको बीचमा यति मात्रै आग्रह गर्न चाहन्छु आज श्रमिक दिवसको दिन कि नेपाली कंग्रेस पार्टीले यो बेलामा हरेक नागरिकको देशका लागि चाहिँ भूमिका छ, देश बनाउने भूमिका छ भन्ने भनिरहेको बेलामा श्रम गरिरहेको हरेक नागरिकको श्रमको मूल्यलाई आजको तिथिमा बुझ्न जरुरी छ। चिया बगानमा चिया टिपिरहेको एउटा श्रमिकले चिया नटिप्दो हो त बालुवाटारमा प्रधानमन्त्रीजीको प्यालामा चिया पुग्दैन। स्कुल पढाउँदै गरेको एउटा शिक्षकले नपढाउने हो भने देशको भविष्य त्यहाँबाट उत्पादित हुँदैन। गाडी कुदाइरहेको एकजना गुरुजीले सुरक्षित ढङ्गले जीवनलाई नेतृत्व नगर्ने हो भने मुलुक कहीँ चल्न सक्ने अवस्था बन्दैन। जुत्ता सिलाइरहेको एउटा मान्छेले राम्रोसँग मेहनत गरेर जुत्ता सिलाएन भने राष्ट्रपति भवनदेखि संसदका भवनसम्म खाली खुट्टै मानिसहरूले पुग्नुपर्ने अवस्था बन्छ। त्यसैले श्रमको सम्मान जुन देशमा हुन्छ त्यही देशले नै चाँडोभन्दा चाँडो प्रगति गर्छ। यो श्रमको सम्मान गर्ने सन्दर्भमा आजको दिनले हामी सबैलाई सद्बुद्धि थप दिन सकोस्। यो बेलामा म खाडीमा पनि यदि सायद साथीहरूले लाइभ गरिरहनु भएको फेसबुक मार्फत कसैले हेरिरहनु भएको छ भने म खाडीका सबै श्रमिक युवाहरूलाई पनि स्मरण गर्न चाहन्छु। खास गरी ती व्यक्तित्वहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ 2022मा वर्ल्ड कप फुटबल हुँदैछ कतारमा। कतारमा हुने वर्ल्ड कप फुटबलको लागि रङ्गशाला त्यो मरुभूमिमा बनाउने क्रममा अहिलेसम्म 3 दर्जन भन्दा बढी नेपाली युवाहरूले दिनभरि 40 डिग्री सेल्सियसमा काम गर्ने अनि बेलुकी भएपछि एसीमा गएर सुत्दै गर्दा 3 दर्जन भन्दा बढी युवाहरूको मृत्यु भएको छ। 2022मा वर्ल्ड कप सुरु हुँदै गर्दाखेरि हाम्रै नेपालमा पनि कसैले अर्जेन्टिनाको कसैले ब्राजिलको भेस्ट लगाएर हेर्ने प्रचलन छ, हामी हेर्छौँ। कसैले भन्नेछन् मेसी गोल हाल, कसैले भन्नेछन् नेमार गोल हाल, तर अरबौं मानिसले संसारभरि लाइभ हेर्दै गर्दा कतारको त्यो वर्ल्ड कपको मैदानमा 1 मिनट मौन धारण गरेर हाम्रा श्रमिकहरूले बनाउँदै गर्दाखेरि मरेका श्रमिकहरूलाई सम्झिने कसैले पनि सम्झिँदैन। त्यसैले यो बेलामा सम्झिने कर्तव्य हाम्रो हो। यदि सायद अरुण तेस्रोलाई अघि मैले भने जस्तै मुर्दाबाद कसैले नभनिदिएको भए हाम्रा गाउँठाउँमा धेरै उद्योगहरू खुल्थे र आज साउदी, कतार, मलेसिया, दुबईमा बसेर नेपाली कंग्रेसलाई आलोचना गरिरहनु भएको कुनै युवक हुनुहुन्थ्यो भने पनि तपाईँले आलोचना गर्दै गर्दा पनि नेपालको शीतल पहाडमा उद्योगमा काम गरेर आलोचना गर्न पाउनुहुन्थ्यो। कम्तीमा साउदी, कतार, मलेसिया जाने अवस्था बन्दैन थियो। अरुण तेस्रो परियोजना त्यो बेला अन्त नगरिएको भए म दावा गरेर भन्न सक्छु कम्तीमा 5000 नेपाली युवाहरू काठको बाकसमा भरिएर साउदी, कतार, मलेसिया र दुबईबाट नेपाल आउने थिएनन्। त्यो दिन गुज्रिसकेको छ। आजको दिनमा अब नयाँ सरकार बनेको छ, स्थिरता भएको छ, शान्ति स्थापना भएको छ। प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक यो शान्तिलाई सुरक्षित गर्ने ढङ्गले लिएर जानुभयो भने देशलाई समृद्ध बन्ने बनाउने दिशामा जानुपर्छ। त्यसैले यो बेलामा मुठी बटारेर सरकारमा रहेका कम्युनिस्ट पार्टी हुन् या जंगलमा बसेर मुठी बटारेर भाषण गरेर मे दिवस मनाउँदै गरेका विप्लवहरू हुन्, हामीले केवल यही आग्रह गर्नु छ, भयो पुग्यो, रेड बुकले धेरै रगत माग्यो नेपाल देशमा, अब रेड बुकको मार्फतबाट रगत माग्ने र रगत लिने र दिने काम बन्द गर्नुहोस्। देशले पसिना मागेको छ, कम्युनिस्टहरू सबै एकताबद्ध भएर गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। संसारभरिका श्रमिकहरू एक हौं भन्ने नारा बरु सुरु गरिदिनुहोस्। संसारभरिका नेपालीहरू एक हौं, देशको लागि पसिना देऊ भन्ने नारालाई अठोटलाई प्रारम्भ गरिदिनुहोस्। हामी अपिल र आग्रह गर्न चाहन्छौँ, विप्लवजीहरू कोही हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने प्रचण्डजीको नाम मार्नेमा एक नम्बरमा राख्नु भएको रहेछ भन्ने चर्चा सुनियो। त्यो सुने अनुसार यति मात्रै म आग्रह गर्न चाहन्छु, प्रचण्डजीलाई मारेर विप्लवजीले भनेको जनगणतन्त्र आउँदैन र ट्रेड युनियन काङ्ग्रेस र अरू ट्रेड युनियनको कार्यक्रममा आउँदै गर्नुभएका प्रधानमन्त्रीजीलाई पुष्करज्यूले पनि भनिदिनु होला कि विप्लवलाई मारेर विप्लवको रगत चढाएर पनि हाम्रो लोकतन्त्र बलियो बन्न सक्दैन। दुवै थरी कम्युनिस्टहरूले यो हिंसाको खेल बन्द गरे भने श्रमिकहरूको हितमा धेरै कर्म यो देशमा गर्न सकिन्छ। यति नै आग्रह गरेर ट्रेड युनियन कंग्रेसलाई फेरि पनि म हार्दिक शुभकामना दिन चाहन्छु र जागरण अभियान मार्फत ट्रेड युनियनको श्रमिक जागरणको अभियानमा तपाईँहरू 25 गतेदेखि राष्ट्रव्यापी रूपमा नवीन ढङ्गले जान सक्नुहुनेछ। यही कामना गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।